Everyone, welcome to my YouTube channel. It's me, Rojina Rai. तपाईँहरूको प्यारीभन्दा प्यारी कुटाउँदैछु। Feeling low, टाउको दुखेर मर्न आँटेँ। मम्मीले सामान रेडी गर्नुहुँदैछ कसमको लागि।
मैले बाहिर कतै सिटिङ रुमतिर देख्दै थिएँ जस्तो लाग्दैछ है। एउटा भेटेँ, एउटा भेट्दिनँ, एउटा भेटेँ, एउटा भेट्दिनँ। बेलुकै टक्क ठाउँमा राख्नुपर्छ सामानहरू।
सबै ठाउँमा राखेको कि सबै भेटिँदै सन्चै आएर
चाँडै हिँड्नु
गोलमाल पारेर के सबै
यो यिनीहरू चाहिँ चलाइदिन्छ।
सबै टक्क मिलाएर यति बेला म बेडसिट तन्काएर निस्किन्थेँ नि।
घरमा मान्छे।
यो झन् चेक गर्छ कि झन् ठुलो देख्यो भने वेट गर्छ।
सानो।
हजुर।
यता हेर्नु, हाई गरिदिनु। Hello, hello, good morning, good morning. तिनवटा बुढाहरू फेरि यहाँ। ए हेर त, निनीलाई जाने कि नजाने पुऱ्याउन? हँ? फेरि जाने कि नजाने रे? ए, भिडियोमा मात्रै जाने भनेको है। जेठा पुऱ्याउनु जाने कि नजाने? किन?
चिप्स किन पाउँदैन चिप्स एयरपोर्टमा?
यो चाहिँ अब हाम्रो चाहिँ तयार भइसक्यो कान्छीलाई पठाउनको लागि, कान्छीलाई शुभ साइत गर्नको लागि।
हेलो गाइस, अब म पनि जाने हो।
What?
अब म पनि जाने हो गाइस।
तिमी अहिले नो नो, त्यो चाहिँ निनीको यताको खाऊ, यताको। हेर्नु त, घर चाहिँ एकदम म्यास देखिरहेको छ। आज हामी मान्छे कति धेरै छौँ साथीभाइहरू, छेमा आमाहरू नै आउनु भएको छ नि त, त्यही भएर हेर्नु न मान्छे, मान्छे हेर्नु त मान्छे, यो घरमा मान्छे।
हस् हस् हस्, त्यस्तो भन्नु नि त, म बुझिहाल्छु।
आफ्नो छोराछोरीको टेन्सन हुँदो रहेछ नि।
यहाँ फेरि
होइन छोरा, ए तिम्रो मात्र बाउले टेन्सन गरेन। जाऊ जाऊ, म बुझेर म यो लगाइदिन्छु ल्याउँछु। ल मजा।
यात्रा राम्रोसँगले गएर चाहिँ टक्क पैसा कमाउनु। उहाँ चाहिँ हाम्रो आमा।
कोटेश्वर महादेवले रक्षा गरोस् मेरो नातिनीलाई, चिताको कुराहरू
पुगोस्, उहाँ पुग्ने बित्तिकै पैसा लाख लाख रुपियाँ कमाउनु थाल भैँसी।
मैले पनि त्यही आशिष दिएको, के गर्नु, यही पैसै रहेछ संसार। पैसा कमाऊ है कान्छी। ल, यहाँ धुलो नि लैलै। ढोक्नु हुँदैन रे हौ हिँड्ने बेलामा मम्मीले अहिले फेरि हेर्नु न।
बाहिर निस्केपछि ढोक्नु हुँदैन के अहिले।
पैसा दिनु भनेर म
त्यसो छ भने जानु सक्नु भए त हुन्थ्यो नि, कम्ता पैसा छ।
बस बस बस, मम्मी, मेरो क्रिम गयो।
टालिएको छैन बस।
क्रिम।
नगरे कसम, तँलाई त्यो टिका ऊ भन्दा क्रिम भन्दा टिका ऊ ठुलो होइन।
मेरो महँगो क्रिम हो नि त, होइन केटी?
हो।
जिस्काइदिएको है, भगवान् मलाई नरिसाउनु होला।
तपाईँ त मेरो भिडियोमा मात्रै अटायो त कान्छी, मिनीमा पनि ठुलोमा पनि।
अनि त्यो त मेरो मोबाइल हो त।
हेर्नु त। अब निनीलाई पुऱ्याउन हिँडेको बजार जस्तो, ठ्याक्कै बजार जस्तो है सानो, ठ्याक्कै बजार जस्तो नि। हँ?
कति वर्ष?
भयो।
गइले पनि मान्छे सात।
बरु सबै पैसा दिनुपर्छ।
कोइन पैसा दिएन, कोइन पैसा।
केही छैन।
पुग्ने हो कि नपुग्ने हो? कतातिर भोलि मात्रै पुग्ने हो कि उताको 8 बजे?
जाम जाम। यहाँ चाहिँ पुऱ्याउनु जाने हो।
उता पनि किन छोरी?
भगत त तिमी गाडीमा जाँदा हुन्छ, छ्यामाहरू जाने होइन उता होइन, ममता उता जाने होइन? कहाँ हुन्छ त्यसो भने चाहिँ?
खै हजुरको फोन?
कपडा के कसले लगाइदिएको बटन? अर्को पनि लगाइदिएको। टमाटर आएन।
ट्र्याक्टर सकेको रहेछ।
सक्नु लागेको छ।
सक्न लागेको।
ओ, कसम। ओलिभर, ओलिभर, के हेरेको?
चिप्स खाने।
ल, ओस्कार के हेरेको? ओस्कार के हेरेको? हाँ?
कसम
खोइ कसम निन्नी कहाँ छ? खोइ खोइ कसम निन्नी?
हाँस्दै बिदाइ गर्छु भनेर गएको सकिनँ, रोएँ साथीहरू। अनि गाडीमा चढ्ने बित्तिकै चाहिँ मेरो अवस्था यस्तो हुन्छ कि सेन्टी फ्ल्याट, गाडीमा चढेको एक सेकेन्डमै यस्तो अवस्था।
के चौचौ कस्तो?
तपाईँको खाने भने
बाउ नखाने?
साथीभाइहरू, अरूहरूले चाहिँ नेल्स एक्सटेन्सन गर्नुहुन्छ, म चाहिँ नङ भएको पनि काट्छु। मेरो नङ कस्तो लामो लामो भएको छैन है, किनभने काम गर्न अप्ठ्यारो हुन्छ नि त साथीभाइहरू।
छोरी उड्यो त।
त्यही भएर।
खुसी हुनुभयो कि दुख्नु भयो?
नङ त खानेकुरातिर।
खुसी नै हुन्थ्यो नि।
खाजासाजा खाएर, चियासिया खाएर, नङसङ काटेर अब भने मेरो आफ्नो ड्युटीतिर लागेँ साथीभाइहरू। म चाहिँ अलवेज टोइलेट सोर्ने होइन, इधर भाँडा धुने सोर्ने चाहिँ म खासै घिन चाहिँ लाग्दैन साथीभाइहरू। अनि टोइलेट चाहिँ एकदम फोहोर भएको रहेछ क्या, हिजो एकदम ठुलो पानी परेको थियो नि त, अनि पानी परेको भएर सबै त्यो मान्छे जाँदै हिलो हिलो भइरहेको थियो। अनि म केही काम गर्दा एकदमै रमाइलो गरेर गर्छु, तन मन आफ्नो होइन, हुन्छ नि, आफूले गरेको कामहरू सबै एकदमै राम्रो तरिकाले गर्छु, इन्जोय गर्दै गर्छु। म आफ्नो कामलाई कहिले पनि मेरो काम हो भनेर त्यसलाई एकदमै भारी लिएर, एकदमै स्ट्रेस लिएर म कहिले पनि गर्दिनँ। एकदमै फ्रेस होइन, रिल्याक्स अनि मोज मस्ती इन्जोय गर्दै गर्छु हेर्नुहोस् त। अनि आफ्नो काम भनेको चाहिँ जस्तो सुकै सानो होस् ठुलो होस् आफू रमाउँदै गर्नुपर्छ है साथीहरू। आज मैले चाहिँ फर the first time माइकबाट भ्लग बनाउँदैछु अहिले भर्खरै। अनि अहिले चाहिँ मैले सर्ट भिडियो त्यो थोरै होइन, थोरै क्लिप बनाएको थिएँ कि बोलेर लड्कीलाई सेफ फ्लाइट भनेर। अनि कुनै कुनै शब्दहरू चाहिँ साथीभाइहरू भन्नलाई नै बनाएको हुन्छ त्यो शब्दहरू, तर साँच्चीकै गहकिलो गाह्रो लाग्ने रहेछ क्या। अनि लड्कीसँग चाहिँ जे होस् हाम्रो लट्स अफ मेमोरिजहरू छ नि त। अनि पछिल्लो समय चाहिँ मलाई एकदमै मेरो एकदमै हार्ड टाइममा चाहिँ ऊ थियो कि साथमा, मतलब हामी जुन टाइम मतलब ऊ र म चाहिँ कहीँ कहिले पनि नछुटी, दिउँसो पनि राति पनि नछुटिकन सँगै घुम्ने, सँगै खाने, सँगै सुत्ने चाहिँ लिटरली कति दिन गऱ्यौँ, 10 दिन जस्तो गऱ्यौँ होला कि। त्यो टाइममा झन् साह्रो एकदमै क्लोजनेस। अब हुनु त पहिल्यैदेखि नै हामी एकअर्काको एकदमै एकदमै एकदमै, ऊ चाहिँ मेरो लागि कस्तो छ भने कहिले पनि उसले चाहिँ निष्पक्ष ऊ गर्दैन क्या होइन, जो अन्यायमा छ ऊ हो त्यो उसको पक्षमा खडा हुन्छ क्या, चाहे त्यो उसको फ्यामिली नै किन नहोस्, तर यदि कोही राइट छ भने राइटलाई साथ दिनुपर्छ भन्ने उसको चाहिँ त्यो धारणा छ क्या। अनि लिटरली हुन्छ नि अब ऊ चाहिँ अब बाहिर गयो भन्दाखेरि चाहिँ अब हुन त फर्केर आउँछ, तर पनि मनै त हो कस्तो नराम्रो लागिरहेको छ क्या। अनि यो चाहिँ उसैले गिफ्ट दिएर गएको मलाई, अब भ्लगहरू बनाइरहेको छ अनि मलाई एकदमै पुस गर्छ क्या, हरेक कुराहरूमा पुस गर्छ उसले चाहिँ, गर्नुपर्छ लड्की, हामी चाहिँ लड्की लड्की भनेर बोल्छौँ, अनि गर्नुपर्छ लड्की गर्नुपर्छ भनेर उसले मलाई एकदमै इन्करेज गरिरहेको हुन्छ क्या। अनि त्यहाँनिर आज जाँदाखेरि ऊ अब नराम्रो लाग्यो, अब विदेश कहिले आउँछ होइन, अब सँगै भए जस्तो हुँदैन र सधैँभरि सँगै हुन्छु भनेर पनि त्यो हुँदैन, मूर्खता नै हो होइन। किनभने आफ्नो आफ्नो जिन्दगीमा केही अघि बढ्नुपर्छ भनेर हिँडिसक्ने उमेरमा अब ऊ चाहिँ यो चाहिँ दोस्रोचोटि हो उसको, ऊ चाहिँ युके गएको। अनि पहिलोचोटि जाँदाखेरि चाहिँ मेरो 12को फाइनल इक्जाम थियो क्या, अनि मैले उसलाई चाहिँ पुऱ्याउन जान पाएको थिइनँ। अनि यो पालि चाहिँ पुऱ्याउन गएँ। अनि त्यो नराम्रो लाग्यो। अब यहीँबाट अब त्यति बेला त धेरै बोल्न सकिएन, स्टिल पनि धेरै बोल्न सकिरहेको छैन होइन। म बोल्नुभन्दा बेसी चाहिँ मेरो अगाडि आँसुहरू झरिरहेको छ। अनि त्यही नै हो, धेरै धेरै माया छ लड्की, धेरै सम्झना छ, धेरै मिस गर्नेछु। वैदेशिक अब अर्काको देशमा हुनुहुन्छ, आफ्नो काम गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राखेर काम गर्नुहोला। अनि ऊ चाहिँ एकदमै एकदमै दुःख गर्ने खालको मान्छे छ कि, हरेक कुराहरू बुझ्ने, एकदमै बुझ्ने, उसले स्ट्रगल पनि ऊ धेरै गर्ने होइन, खटेर गर्ने मान्छे हो। अनि त्यही नै हो, आफ्नो नि ख्याल राख, राम्रोसँग गर, धेरै धेरै माया, सधैँभरि साथ। अनि यहाँ धेरै मिस गर्नेछु। अब राम्रोसँग जानु, राम्रो गर्नु, आगामी दिनहरूमा सफलताको एकदमै धेरै शुभकामना। त्यही नै साथीभाइहरू। अनि मेरो भिडियो, मेरो भ्लगहरू के कस्तो लाग्दैछ कमेन्ट गर्नु नबिर्सिनु होला ल। आया, टाउको दुख्यो। आज चाहिँ हाम्रो बाबुको घरमा आइसकेकी छिन् हाम्रो सनी। कति कति समयपछि आउनुभयो?
हेलो गाइस, त्यो साडी लाएर यहाँ नाच्दै कि आज
या welcome छ तपाईँलाई वापुसेको घरमा। कस्तो लाग्यो धेरै दिनपछि?
मलाई अगाडिबाट हेरिरहेको छ कि त्यस्तो साडी लाएर नाचेको थियौँ नि हामी यहाँनिर त्यहाँदेखि आएको।
या।
अनि नेचरतिर जाउँ न, बस्ने गरी जाउँ, तपाईँ मिल्यो भने।
म त खुल्ली चरी हो, 15 दिन साथीहरू खुल्ली चरी हो है, उसलाई त मतलबै छैन।
दाइले हेरिरहनु हो।
यो भइरहेको दामी त्यो ढाड
लाइफमा इन्जोय चाहिँ गर्नुपर्छ।
यस
भाइ, गाडी चाहिँ जाँदैन
हामी छिटै छिटै जाँदैछौँ अब प्लान गरेर।
या साथीहरू, या।
म त इन्टरनेसनल
उहाँ तपाईँहरू के गर्नुहुँदैछ साथीभाइहरू? हेलो संयोग, के गर्नुभएको यो?
हजुर, म त गेम खेल्दैछु। हजुर, म त गेम खेल्दैछु हजुर है।
सुन्नुहोस् बुनु,
बुनु, अनि म चाहिँ के भाइ?
तपाईँलाई चाहिँ बुनु भनेको।
ए हेर्नु न, मेरै फोन पच हानेर बसेर बल्ल बल्ल
पाँच अरे पाँच।
कसरी हाँसेको?
भूतको जस्तो बोल्नु हेरेको जस्तो।
हेलो, एकैछिन है।
छिटो।
Hello hello
उसले त मुखै गाड्छ हेर्नु न।
हेलो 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 हेलो, एकछिन अर्को नि आउँछ कि।
आयो आयो।
Hello hello hello.
अघिको तपाईँले गर्नुभएकोमा भूत जस्तो सुनेको थिएँ नि।
साथीहरू, यो चाहिँ बाबुसको घरमा फुल फुलेको एकदमै राम्रो फुल हो। अनि अहिले चाहिँ मैले गोप्रोबाट भिडियो क्लिप लिइरहेको छु साथीभाइहरू, किनभने मैले चाहिँ मेरो फोन चाहिँ बनाउनु दिएको छु नि त। अनि अबदेखि चाहिँ मैले गोप्रोबाटै भिडियो गर्नेछु, बनाउनेछु साथीभाइहरू। तर खासै खासै गोप्रो फोप्रोहरू चलाउन आउन्न। दादाले किनिराख्नु भएको थियो। अनि दादा म युज गर्छु गोप्रो फोप्रो गोप्रो भनेर चाहिँ दादालाई चाहिँ मैले मागेर आएपछि चाहिँ मैले गोप्रोबाट भ्लग बनाउने छु साथीभाइहरू है। के कस्तो लाग्छ कमेन्ट डाउन, ओके। उहाँहरू चाहिँ हुनुहुन्छ दार्जिलिङबाट पाहुना।
भिडियो त आफै पज हुँदो रहेछ नि त। यस्तो चाहिँ झेल्ली काम भयो साथीहरू।
यस्तो सुकुटी। Thank you so much दार्जिलिङवासी। हजुरहरूले दार्जिलिङ जाँदा पनि यति धेरै माया दर्शाइदिनु भएको थियो, यहाँ आएपछि झन् खुसी लाग्यो। यति बेला हामीलाई 5 बजेको छ गाइस, बिहानदेखि मैले भात पनि खाएको। छ्या तातोले मरे। मुकबाङ मुकबाङ भन्दैछ जेठाले। बुनु थुक्पा खान आऊ। ओके आउनु हजुरहरूमा आउनु न, अब सबैजना। हजुर
भयो, अझै अझै यसरी खिच्दिउँ।
म है। साथीभाइहरू, यहाँनिर ढक्कसँगले हाम्रो सेकुवा रेडी हुँदैछ भन्दा नि पाकिसक्यो।
ल
यो चाहिँ एउटै कस्टमरको हो। यो चाहिँ मासु, यो चाहिँ कान, यो चाहिँ कान चाहिँ रेडी भइसक्यो।
यहाँ हाल्दै हुनुहुन्छ।
आथा था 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 पोलेको
यस्तै गर्ने टिपेर हालेको जस्तै।
सेकुवा अचार कहाँ छ?
त्यही छ ल, कहाँमा रेडी भयो।
त्यो दिनुहोस् त, यहाँ हालिदिनुहोस्। यो चाहिँ गोदावरीको होइन,
गोदावरी
आइस क्युब देऊ न।
लास्टमा जोखेर जानु भने होइन उहाँहरू।
ये
हल्को है सानो
हाल्छ है।
यो कान्चिब्रो हो।
यस कान्जिब्रै हो यो।
यो त देखाइसो।
अब के, अब त्यो भिडियोमा चाहिँ देखाउनु के जरुरी छ?
साथीभाइहरू, हेर्नु यस्तो झर झरको सेकुवा खानलाई आउनु होला बाबु सेकुवा घरमा। तपाईँहरूलाई हामी त प्याक प्याकै छौँ, यहाँ तल पनि छ, हामी फुल फुल्लै छौँ। मस्त मोला अथवा मैले सर्ट भिडियोमा चाहिँ यो क्लिप लिनु पाइनँ किनभने मेरो फोन बनाउनु दिएको छु साथीभाइहरू। यो चाहिँ मैले गोप्रोबाट लिइरहेको क्लिपहरू हो नि त, त्यही भएर। हस् दादा हस्, आयो। अर्को पनि ग्लास अरे। ओइ यसरी खिच न, त्यसरी ठाडो त त्यो हाल्नु मिल्दैन त्यो युट्युबमा।
खाएको।
Thank you so much दार्जिलिङवासी। दार्जिलिङमा आउँदाखेरि पनि तपाईँहरूले एकदमै धेरै माया देखाइदिनु भएको थियो होइन, जुन मैले लाइफमा for the first time experience गरेको थिएँ। अनि हजुरको सहर दार्जिलिङ आउँदाखेरि एकदमै एकदमै खुसी लागेको थियो। अनि तपाईँहरू त्यहाँनिर होइन अब धेरै नेपालीहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेट्दाखेरि एकदम खुसी लागेको थियो मलाई। अनि आज पनि हाम्रो वापसीको घरमा चाहिँ दार्जिलिङबाट मलाई सम्झेर मेरो भिडियो हेरेर मलाई फलो गरेर आइदिनु भएको थियो। हजुरहरूलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद, निकै नै आभारी छु हजुरहरूको यति धेरै माया, यति धेरै साथ, यति धेरै सपोर्टको लागि। अनि मेरो चाहिँ साथीभाइहरू फोनमा प्रब्लम आइरहेको छ, त्यही भएर एकदमै दुःखका साथ मैले भ्लगहरू बनाउँदैछु। मैले चाहिँ आजभोलि डेली भ्लग बनाउँदैछु कि साथीभाइहरू, डेली भ्लग कस्तो लाग्दैछ हजुरहरूलाई कमेन्ट गर्नुहोला। अनि कसै त्यस्तो धेरै कन्टेन्ट चाहिँ होइन, त्यस्तो धेरै राम्रो कन्टेन्टहरू चाहिँ मैले दिन सकेको छैन। मैले चाहिँ अब डेली लाइफमा जे गर्छु त्यही त्यही भिडियो बनाएर हालिरहेको छु है त। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई मनमा लागेको कुराहरू, मलाई सोध्न मन लागेको कुराहरू कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। क्युएनए क्वेसन एन्सर हुन्छ नि, अब हो त्यस्तो भिडियोहरू पनि म बनाउन सक्छु। Thanks for watching, bye bye.